नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नमस्ते टाइम्स र म छु तपाईँको साथमा सोनिया लिम्बू। आज चाहिँ म काठमाडौँको 32 पुतली स्थित अर्ग्यानिक चुलोमा छु। यहाँ चाहिँ एकदमै तपाईँहरूले अर्ग्यानिक फुडहरू लिन सक्नुहुन्छ र आज चाहिँ म यस अर्ग्यानिक चुलोको ओनर यानि कि शीतल श्रेष्ठसँग कुराकानी गर्न गइरहेको छु। उहाँ चाहिँ कुनै समय मोडलिङमा व्यस्त हुनुहुन्थ्यो र अहिले आएर चाहिँ होटल व्यवसायतिर लाग्नु भएको छ र एकदमै ब्युटिफुल हुनुहुन्छ र ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ नि?
ठिक छु।
यति ब्युटिफुल हुनुहुन्छ, यस्तो स्लिम हुनुहुन्छ, आफूले आफूलाई कतिको मेन्टेन गर्नुहुन्छ?
त्यस्तो धेरै मेन्टेन त गरेको छैन।
यो रेस्टुरेन्टको प्रेसर पनि होला होइन, तर पनि यति ब्युटिफुल हुनुहुन्छ त्यसैले सोधिहालेँ।
हजुर। हस्, thank you, thank you.
अनि प्रेसर चाहिँ कतिको छ यो काम यताउता अब मिलाउनु पर्छ?
कामको लागि पेसाको लागि त एकदमै गाह्रो छ, किनकि सबै कुरा म्यानेज गर्नुपर्छ, आफैले म्यानेज गरेको छु अहिलेसम्म चाहिँ, त्यही भएर अलिक गाह्रै नै छ।
अर्ग्यानिक चुलो भनेपछि नामै अर्ग्यानिक चुलो, यहाँ चाहिँ अर्ग्यानिक फुडहरू पाउँछौँ होइन त?
हजुर हजुर।
यहाँको स्पेसालिटी के छ? कस्तो कस्तो आइटमहरू चाहिँ मेन तपाईँहरूले फोकस या स्पेसलमा राख्नु भएको छ?
स्पेसल चाहिँ हाम्रो नेपाली खाना, टिपिकल नेपाली खाना, ब्ल्याक राइस प्लस मार्सी थाली भनेर अहिले एकदमै चर्चामा छ नि, त्यो राइस छ स्पेसल।
हजुर,
र नेपाली खाना हो, नेपाली खाना प्लस भनेको रेस्टुरेन्ट भएको भएर सबै फुड आइटमहरू सबै नै छ।
यति राम्रो वातावरण छ, यो फ्लावरहरूको एरेन्जमेन्ट सबै आफैले।
यो गार्डनको लागि चाहिँ मेन्टेनेन्स चाहिँ भनेको यसको लागि चाहिँ मान्छे राखेको छ, छुट्टै मान्छे राखेको छ। यो चाहिँ हामीले जस्तो मन्थली पे गरेर उनीहरूलाई भनेको मेन्टेनेन्स, अब मौसम अनुसारको त्यो सिजन अनुसारको फुल फ्लावरहरू उनीहरू आफैले गर्नुहुन्छ, हामीले पे गर्छौँ, उहाँहरूले आफै आएर गरिदिनुहुन्छ।
ओके, सुरुमा कस्तो थियो यो ठाउँ?
यो गार्डन त पहिला पनि थियो, गार्डन पहिला नै थियो, किनकि गार्डन त पहिला नै भएर पछि चाहिँ भनेको अब पहिला पनि मेन्टेनेन्स नै थियो यो लिजमा लिँदाखेरि नै, अनि पछि चाहिँ अहिले पनि अब मेन्टेनेन्स सबै आफूले नै हेर्नु परेको छ, पर्न चाहिँ सबै आफूले हेर्ने हो।
हजुर,
भित्रको डेकोरेसन चाहिँ सबै आफूले नै गरेको।
एकदमै राम्रो छ है यहाँभित्रको वालहरू। तपाईँको यो डेकोरेसनहरूमा एकदमै प्रभावित भएको छु है।
हस्, thank you, thank you.
अनि यो अर्ग्यानिक चुलोको ओपनिङ चाहिँ कहिले भएको, कति भयो?
ओपनिङ त पहिला नै भएको थियो, पहिला चाहिँ भनेको साथीहरूसँग गरेको थिएँ मैले, अनि पछि बिचमा पार्टनरसिपमा थियो, अनि त्यसपछि उहाँहरूसँग के अरे जस्तो म छुटिसकेपछि चाहिँ ओपनिङ चाहिँ गएको डिसेम्बरमा भनेको ओपनिङ गरेको मैले, धेरै भएको छैन, ओपनिङ गरेको 6 मन्थ भयो ओपनिङ।
पार्टनरसिपमा। ओके, वाउ।
हजुर।
अनि ओपनिङ गरेर अहिलेसम्मको यो कस्तो चलिरहेछ, कस्तो लाग्छ तपाईँलाई, कतिको राम्रो?
ओपनिङ पछि चाहिँ राम्रो नै भएको छ। जस्तो पहिला चाहिँ जुन हाम्रो साथीहरूसँग गरेको त्योमा चाहिँ खासै राम्रो थिएन, अहिले जुन मैले पछि ओपनिङ पछि चाहिँ जे होस् राम्रै नै भएको छ।
के लाग्छ तपाईँलाई पार्टनरसिपमा नराम्रो हुनु र अहिले चाहिँ राम्रो हुनुमा के चाहिँ कमजोरी थियो जस्तो लाग्छ?
पार्टनरसिपमा गर्नु हुँदाखेरि अब सबैको सोच मिल्नुपर्छ, पहिलो कुरा त बिजनेस हो, अब एउटाले एउटा कुरा मिलेर मात्रै भएन, सबै कुरा मिल्नुपर्छ। अब पार्टनरसिपमा भन्दा त एक्लै नै ठिक छ। अहिले त भनेको सबै आफ्नो डिसिजन छ, सबै आफै कुरा म्यानेज गरेर आफूले आफूलाई गर्न पाउँदा त एकदमै खुसी लाग्छ मलाई, खुसी छु।
एकदम खुसी हुनुहुन्छ। तपाईँको पहिलाको पार्टनरहरू चाहिँ अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
I don't know, थाहा छैन उहाँहरू, मलाई थाहा छैन।
कन्ट्याक्टलेस नै हुनुभयो है।
हो हजुर।
अनि एक्लै आँट गर्नुभयो?
होइन, आँट त गर्नै पर्छ, किनकि मलाई सिकायो जो मान्छेलाई पनि जो हजुर समय परिस्थितिले र आफूले गर्नुपर्छ भन्नेले आफूले आफूले आँट गरेको हो।
समय परिस्थितिले नै होला सायद।
क्या अब नपढ्ने जस्तो थाहा थिएन नि त, अब पऱ्यो, परेपछि भनेको गर्नुपर्छ भनेको गर्नुपर्छ भनेपछि त आँट आफै आउँदो रहेछ।
हजुर, मैले चाहिँ सुनेकी थिएँ होइन, धनकुटादेखि चाहिँ तपाईँ मिडिया लाइनमा यानि कि यो चलचित्र या यो म्युजिक भिडियोतिर लाग्नलाई एकदमै सङ्घर्ष गर्नलाई चाहिँ काठमाडौँसम्म आउनुभएको थियो अरे, तर त्यो यात्रा चाहिँ कस्तो भएर यता आउनुभयो त तपाईँ?
हजुर हजुर, हो हो। म्युजिक भिडियोमा म हुन त हो, सुरुमा त म मोडलिङमै आउँछु भनेर नै आएको। काठमाडौँ चाहिँ जुन म काठमाडौँ आउँदाखेरि चाहिँ म मोडल बन्छु भनेर आएको, त्यो टाइममा चाहिँ जुन सङ्घर्ष जुन सिक्नुपर्ने कुराहरू त्यो गर्छु भनेर आएको हो। तर काठमाडौँ आइसकिसकेपछि चाहिँ मैले 1-2 वर्षको पिरियडमा जुन कुरा थाहा पाएँ, जुन कुरा भोगेँ, त्यसपछि चाहिँ मैले मिडिया लाइनबाट चाहिँ म टाढा नै भएँ।
त्यत्रो अब आफूले घर त्यागेर आउनुभएको थियो होइन, त्यत्रो सेक्टरमा लाग्छु भनेर, तर पछिल्लो समय यता लाग्नुभयो, कारण चाहिँ के थियो?
हजुर, हो।
म्युजिक भिडियो म काठमाडौँ आउँदाखेरि त म सबै परिवार सबै त्यागेरै आएको काठमाडौँ, किनकि मलाई घर फ्यामिली अब म गाउँको मान्छे हो, कसैले पनि अब त्यो अलाउड त थिएन नि त।
हजुर
गाउँमा सबैले कुरा यस्तो गर्ने उस्तो गर्ने भन्ने सबै मेरो बुवा मम्मीदेखि लिएर सबैलाई नराम्रो भएको थियो त्यो ठाउँमा। तर त्यो टाइममा अब त्यो भन्दा पनि अब आफ्नो लक्ष्य आफ्नो मलाई यो बन्छु भन्ने रहर थियो नि त, त्यो भएपछि म काठमाडौँ आएँ।
हजुर
त्यसपछि जब 1-2 वर्ष तर घर फ्यामिलीसँग म टच त थिएँ, म यस्तो छु भनेर, तर मम्मी बुवा त्यस्तो खुसी त हुनुहुन्न थियो।
हजुर
अब यस्तो गरेर गाउँको मान्छेले यस्तो होला नराम्रो होला, त यथार्थमा के हो भन्ने कुरो त आफूले भोगेर पछि मात्रै थाहा हुन्छ।
हजुर।
अनि तैपनि अब मोडलिङ लाइनमा चाहिँ त्यो टाइममा चाहिँ अब मोडलिङ भर्खर भर्खर सुरु गर्दाखेरि अब पैसाहरू त्यस्तो आउँदैन थियो नि त। अनि अब काठमाडौँ बस्न रेन्ट तिर्नु पऱ्यो, आफूलाई लाउनु मेन्टेनेन्स सबै गर्नु पऱ्यो, त्यो भएपछि पैसा खासै नभएको भएर चाहिँ अनि मैले मोडलिङ लाइन छोडेको।
पैसा नै मेन थियो त त्यो बेलामा यो कलाकारिता क्षेत्रमा लाग्नलाई चाहिँ?
एकदमै त्यो बेलामा चाहिँ म जस्तो नयाँ मान्छे अहिले पुरानैहरूलाई पनि पैसा नै हो सबभन्दा। काठमाडौँमा चाहिँ पैसा छ भने सबै कुरा छ, पैसा छैन भने केही छैन।
त्यो चाहिँ सिक्नुभयो है।
सिकेँ।
अहिले चाहिँ फेरि अब तपाईँ त अब आर्थिक हिसाबले धेरै नै स्ट्रङ भइसक्नुभयो होला यहाँ देख्दा होइन, तपाईँको प्रगतिलाई हेर्दा, अनि फेरि फर्केर त्यहीँ जाउँ जस्तो लाग्दैन मिडिया लाइनमा, कलाकारिता क्षेत्रमा?
हजुर, लाग्न त लाग्छ, तर पनि अब मेरो बिजनेस यति ठुलो बिजनेस छ, मैले अहिले यति धेरै रोजगार दिइरहेको छु, उनीहरूको भविष्य पनि छ, मन्थली रेन्ट तिर्नुपर्छ, अनि सबै कुरा मेन्टेन गर्नुपर्छ।
हजुर।
अहिले म्युजिक त्यो लाइनमा भन्दा पनि अहिले मेरो मेन फोकस चाहिँ यही नै हो। डर त छ, तर डर भए पनि
यो क्षेत्रमा लाग्नलाई चाहिँ तपाईँको आफूसँग चाहिँ के कला थियो जस्तो लाग्छ ऊ बेलामा?
होइन। त्यो बेलामा चाहिँ म चाहिँ जुन म्युजिक भिडियोहरू हेर्थेँ, मलाई त्यो बेला लाग्थ्यो म पनि एक्टिङ गर्न सक्छु, म पनि एउटा कलाकार बन्न सक्छु भन्ने चाहिँ त्यति बेला चाहिँ लाग्थ्यो।
हजुर। एक्टिङ। हजुर। डान्सहरू चाहिँ कतिको गर्नुहुन्थ्यो
डान्स मैले सिकेँ, डान्स नै 1-2 वर्ष नै धेरैजना यहीँ आइसकेपछि टिचरहरू हुनुहुन्थ्यो, 4-5 जना नाम चलेको, अहिले पनि नाम चलेको टिचर डाइरेक्टरहरू हुनुहुन्थ्यो।
यहाँ आइसकेपछि कि उता? कुन तपाईँले म्युजिक भिडियो चाहिँ कतिवटा गर्नुभयो यो सर्ट टाइम?
मैले म्युजिक भिडियो त्यो बेलामा सानो सानो रोल सिङ्गल गर्दाखेरि 15-16वटा मैले म्युजिक भिडियो गरेको थिएँ त्यो बेला।
अनि भन्छ नि यो मिडिया लाइन, यो कलाकारिता क्षेत्रमा त अब सम्झौता गर्नुपर्छ, डिरेक्टर यताउता, यो चाहिँ तपाईँले कसरी बुझ्नुभयो, कस्तो रहेछ त?
हजुर, त्यो चाहिँ मैले भोगेको कुरा होइन, अब सबैलाई त नहोला, हुन त सबैजना कलाकार हुनुहुन्छ, भोलि सीताले यस्तो भन्यो भनेर, तर मैले मेरो लाइफमा भोगेको कुरा त्यो चाहिँ एकदमै हो।
हजुर हजुर
त्यो टाइममा हुन त अहिले कलाकार लाइनमा चाहिँ कस्तो भने सबैजना बुझिसक्नु भएको छ, अब चाहिँ कलाकार लाइनमा पनि यस्तो गर्न हुन्न भन्ने थियो।
हजुर
जुन बेलामा चाहिँ म आएको थिएँ त्यो बेलामा चाहिँ एकदमै शोषण थियो, किनकि डाइरेक्टर प्रोड्युसरदेखि लिएर सबैजनासँग भनेको सम्झौता जस्तो भनेको त्यस्तो व्यवहार भनेको उहाँहरूले देखाउनुहुन्थ्यो।
हजुर।
नाम त लिँदिनँ, तर उहाँहरू जस्तो मान्छेहरू अहिले त्यो फिल्डमा पनि कमै मात्रामा नाम सुनिन्छ, कमै मात्रामा।
ओके, हामी पारिवारिक कुरातर्फ लागौँ। तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा मम्मी बुवा हुनुहुन्छ, मेरो दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरू आफ्नै सेक्टरमा आफ्नै बिजनेसमा आफ्नो हुनुहुन्छ। मेरो घरमा चाहिँ मम्मी बुवा हुनुहुन्छ अहिले।
घर चाहिँ कतिको जानुहुन्छ?
घरमा वर्षमा एकचोटि जान्छु, दसैँमा जान्छु।
दसैँ तिहार
तिहारमा त म जाँदिनँ, तिहारमा जाँदिनँ, दसैँमा चाहिँ मम्मी बुवा ठाउँ भेट्न जान्छु।
यहाँ फेरि बिजनेस चौपट होला भन्ने डर हो कि क्या?
त्यो त पनि हो। अनि यस्तो यहाँ अब तिहारमा चाहिँ खासै काठमाडौँमा त्यस्तो धेरै बन्द, रेस्टुरेन्ट बन्द नै गर्ने हुन्न, अब भाइ बहिनीहरू पनि हुन्छ, अनि त्यो भएपछि एक दिनको लागि त हो तिहारमा भने चाहिँ तिहार त काठमाडौँमै रमाइलो लाग्छ। अनि त्यही भएर दसैँमा चाहिँ कोही पनि हुनुहुन्न, भाइ बहिनी सबैलाई छुट्टी दिनुपर्छ, अनि आफू पनि जाने।
फ्यामिली अब कुनै बेला तपाईँ मिडियामा लाग्नु भएको थियो होइन, त्यो टाइममा र अहिले यो बिजनेसमा हुनुहुन्छ, त्यो टाइमको सपोर्ट र अहिलेको सपोर्ट कस्तो छ?
सपोर्ट त त्यो बेलामा पनि अब तिमीलाई खुसी, अब तिम्रो इच्छाले हिँडेको हो, तिमीलाई राम्रो लाग्छ, तिमीले आफ्नो भविष्य ठिक छ भने अब गर भन्नुभएको थियो। अनि अहिले चाहिँ अब रिस्कको काम छ नि त अहिले त, त्यो बेलामा त अब इन्भेस्ट आफूले गर्नु परेको थिएन, गरेर हिँड्न सजिलो थियो।
हजुर एकदमै।
अब अहिले त यति धेरै इन्भेस्ट छ, भोलि अब इन्भेस्ट गरेको छ, भोलि आएन भने कहाँ गर्ने के गर्ने, त्यो चाहिँ टेन्सन छ, त्यो चाहिँ एकदम चुनौती नै छ मलाई।
भनेपछि एकदमै सपोर्टिभ हुनुहुन्छ होइन सबैजना?
अहिले चाहिँ भनेको राम्रो गर भन्ने पोजिटिभ नै, अब मम्मी बुवाको आशीर्वाद त्यही त हो नि होइन।
मम्मी बाबा चाहिँ यहाँ भिजिट गर्नुभएको छ कि छैन?
अहिले मैले रेस्टुरेन्ट ओपन गरिसकेपछि त आउनु भएको छैन, पहिला चाहिँ काठमाडौँ आउनु भएको थियो।
ल्याउनु त हुन्छ होला पक्कै पनि।
ल्याउँछु अब गाउँमा त अब यति बेला सम्भव छैन, अब यो दसैँपछि चाहिँ ल्याउँछु मम्मी बुवालाई एकचोटि।
हजुर। अनि यो अर्ग्यानिक चुलो नाम चाहिँ कसरी रहन गयो?
अर्ग्यानिक चुलो नाम चाहिँ भनेको अब यो काठमाडौँमा अहिले एकदमै धेरै अब रेस्टुरेन्टहरू त धेरै नै छ, अब सबै आफ्नो नाम आफ्नो, तर मैले चाहिँ अब म गाउँको भएर चाहिँ एउटा अर्ग्यानिक भनेर राखौँ, कस्तो हुँदो रहेछ, सम्भव भएसम्म ल्याउँ, सामान ल्याउन सक्यो भने अर्ग्यानिक भने चाहिँ गाउँको मान्छेलाई पनि रोजगार मिल्छ भन्ने त्यो सोच कन्सेप्ट बनाएर चाहिँ मैले गरेको।
हजुर हजुर। स्टाफहरू चाहिँ कति हुनुहुन्छ?
स्टाफ अहिले 14 जना हुनुहुन्छ,
14जना। Girls boys?
बहिनीहरू 3 जना हुनुहुन्छ, अनि अरू चाहिँ जेन्ट्सै हुनुहुन्छ।
किन बहिनीहरू चाहिँ 3 जना मात्रै, जेन्ट्स चाहिँ अलि धेरै?
होइन यस्तो किचनमा चाहिँ अब केटी मान्छेलाई हुन त अब होइन खोज्न त खोजिरहेको छु, लेडिज पनि खोजिरहेको छु, तर अब हामी लेडिजमा चाहिँ काम गर्न खट्न अलिक गाह्रो हुन्छ नि त।
हजुर
अब सबैजना हामी अब जस्तो त हुँदैन नि त। अब कतिलाई हुन्छ अब ठ्याक्क अब ड्युटी सकाएर घर जाने त्यस्तो नि हुन्छ।
हजुर
अब बहिनीहरू अब पहिलो कुरा अब सक्षम आफूमा हुनुपर्छ भन्ने चाहिँ म अहिले पनि मेरो बहिनीहरूलाई भन्छु, आफूमा आफू डिपेन्ड हुने हो भनेर।
हजुर
अनि त्यही भएर बहिनीहरूले खोज्न त खोजिरहेको छु, किचनमा पनि भरिसक लेडिज नै राख्न पाएँ गरेर राम्रोसँग पकाउन, लेडिज पकाएको खाना खुवाउन पाएँ त खुसी हाल्छु, खुसी म पनि खुसी हुन्छु।
हजुर, सबैजना खुसी नै हुनुहुन्छ होला पक्कै पनि।
हजुर हजुर
अनि यहाँनिर चाहिँ कस्तो अपर्च्युनिटी के छ अब हुन्छ नि, हाम्रो दर्शकहरू कति हेर्नुहुन्छ, कति अब बेरोजगार पनि हुनुहुन्छ होला, यहाँ चाहिँ मैले नि गएर होइन जब गर्न पाएँ कस्तो हुन्थ्यो होला भन्ने फिलिङ्स भएकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। आइरहेको छ अब जबको लागि पनि। अस्ति मेरो जो इन्टरभ्यू दिएको थियो त्यसपछि म्याम हामीलाई पनि काम यसरी म जब चाहिएको छ यस्तो भन्नुभएको थियो। अब ठाउँ खाली अहिले छैन होइन, अब भइरहेको ठाउँमा अब किनकि अब रेस्टुरेन्ट राम्रोसँग पिकअप लिँदै सबैले माया गर्नुभयो भने त भोलि मलाई अहिले 14 जनाको ठाउँमा अब एक महिनापछि 20 जना 40 जना त्यसरी बढाउनु पाएँ भने त अभियसली म रोजगार त दिन्छु नै।
हजुर हजुर हजुर।
त्यो रोजगार नै होस्, मान्छेलाई बेरोजगार भएर अहिले जुन बस्नु भएको छ, भौतारेर हिँड्नु भएको छ, म एकजनाले गर्दा एउटा ठाउँ त छ नि त, मैले ठाउँ छ तर उहाँहरूको सपोर्ट भयो भने त गर्न सक्छु होला भन्ने चाहिँ छ।
अहिलेसम्म राख्नुभएको स्टाफहरू छ नि, उहाँहरू चाहिँ ट्रेनी हुनुहुन्थ्यो कि एकदमै पर्फेक्ट हुनुहुन्थ्यो सबैजना ल्याउनु हुँदा?
सबैजना त्यस्तो पर्फेक्ट त हुनुहुन्न थियो। हाम्रो सेफ सर पनि पहिला सुरुमा त हामी यस्तो ट्रेनिङ भन्दा पनि हामीले अब नेपाली खानामा फोकस गरेको भएर अब हामी गाउँ सबैजना गाउँकै भएर त्यस्तो ट्रेनिङ गरे खालको चाहिँ स्टाफहरू कोही पनि हुन्न।
हजुर।
सबैजनालाई मैले यहीँ आएर सिकेँ, उहाँहरू आफै पनि सिक्नुभयो। जस्तो सेफ सरहरूले आफै सिकेर अब यस्तो गरौँ भनेर सल्लाह सुझाव हामी आफैबाट गरे हो।
ओके। अनि यो कस्टमरहरूको चाहिँ कस्तो छ फिडब्याकहरू तपाईँलाई?
कस्टमरहरूको त राम्रै छ, अहिलेसम्म चाहिँ पोजिटिभ नै आएको छ। अब कति कुरा त अब गर्न कमजोरी पनि हुन्छ, कमजोरी नभएको होइन छ।
हजुर।
अनि सल्लाह सुझाव दिनुहुन्छ अझै राम्रो गर, अझै अब अर्ग्यानिक फ्रुटहरू ल्याएर राम्रोसँग गर भनेर राम्रो प्रतिक्रिया अहिलेसम्म नराम्रो त्यस्तो भन्ने चाहिँ छैन, पाएको छैन।
तपाईँ कुनै बेला चाहिँ एकदमै विदेश जाने भनेर पासपोर्ट बनाउनु भएको थियो अरे होइन, तर यतातिर लाग्नुभयो, त्यो चाहिँ कस्तो बेलामा किन यो सोच आयो तपाईँमा?
हजुर। त्यो बेला चाहिँ म काठमाडौँ आएको भर्खर 2 वर्ष भएको थियो। अनि
भनेपछि मोडलिङ सेक्टरमा लाग्नु भएको थिएन?
भर्खर लागेको थिएँ।
ए
अनि त्यो बेलामा चाहिँ त्यो मोडलिङकै सिलसिलामा चाहिँ म बाहिर जाने सोच बनाएर पासपोर्ट बनाएको थिएँ। पासपोर्ट बनाइसकेपछि चाहिँ मलाई कस्तो फिल भयो भने जुन काठमाडौँको माहौल हेरेँ, जुन छ नि त्यो हेरिसकेपछि चाहिँ मलाई विदेश जानै मन लागेन।
वाउ, कस्तो राम्रो सोच आयो है तपाईँमा एक्कासी।
Thank you.
यति राम्रै हुनुहुन्छ होइन, यत्रो प्रगति गर्नुभएको छ है, कुनै बेला मोडल पनि हुनुहुन्थ्यो, फ्यान त पक्कै हुनुहुन्छ होला, कतिको फलोअप गर्नुहुन्छ तपाईँलाई?
Thank you. तपाईँको हेर्ने नजर राम्रो। म राम्रै त त्यस्तो छैन, तर मनको राम्रो चाहिँ अहिलेसम्म छु जस्तो लाग्छ, किनकि मैले कसैलाई पनि जानेर चित्त दुखाएको छैन मैले।
हजुर।
त्यही भएर माया त गर्ने हुनुहुन्छ, तर स्पेसल मान्छे पाएपछि भन्छु नि है।
पक्कै पनि ढाँट्नुभयो होला।
छैन छैन, स्पेसल छैन, स्पेसल छैन, अब भएपछि म भन्छु।
पहिला पनि थिएन, कहिले लभै गर्नु भएको छैन कि के हो कि छुट्नुभयो कि?
त्यो त नभन्नु।
कतिपय दर्शकहरूले जान्न चाहन्छ नि त।
होइन, साथीहरू थिए, अब त्यस्तो भए फेरि स्पेसल भन्ने त्यस्तो चाहिँ छैन।
अहिले चाहिँ तपाईँको सोचमा कति आउँछ लभ गर्नुपर्छ, विवाह गर्छु यताउता?
लाइफको बारेमा चाहिँ अब यो अब भर्खरै सुरुवात भर्खर अब हल्का पिकअप लिँदैछ।
हजुर।
अब 6 महिना चाहिँ अब यो रेस्टुरेन्ट लाइफले चाहिँ एकदमै धेरै टाइम दिन्छु आफ्नो करियर आफ्नो लाइफभन्दा, त्यसपछिको पाटो चाहिँ बल्ल सोच्नुपर्छ।
अनि घरमा बाबा मम्मीले चाहिँ कतिको भन्नुहुन्छ, छोरी अब त तिम्रो टाइम भयो बिहे गर्नुपर्छ, पक्कै पनि भन्नुहुन्छ होला है? मलाई चाहिँ 100% लागिरहेछ होइन।
त्यो पहिला चाहिँ भन्नुहुन्थ्यो, तर मैले मम्मी बाबालाई क्लियर यति कुरा के भनेको छु भने म घर छोडेर म जब म आइसकेँ बजारमा सहरमा आइसकेँ, मैले उहाँहरूलाई भनेको छु तपाईँहरू आफ्नो टेन्सन मेरो टेन्सन नगर्नु, किनकि म मेरो लाइफमा भनेको मलाई बुझ्ने मान्छे चाहिन्छ।
हजुर।
लाइफ भनेको बुझ्ने मान्छे भयो भने बल्ल म्यारिड गरेर लाइफ सक्सेस हुन्छ। बुझ्ने मान्छे भयो भने म आफैले नै तपाईँहरूलाई भन्छु, त्यसको लागि तपाईँहरूले टेन्सन नगर्नु भनेर उहाँहरूलाई मैले पहिल्यै क्लियर गरिसकेको छु। त्यही भएर त्यस्तो धेरै प्रेसर आएको छैन।
तपाईँलाई चाहिँ अहिले एरेन्ज म्यारेज गर्नु मन छ कि अब अहिले त भन्नु मिल्दैन, अलि पछि लभ म्यारेज कुन चाहिँ रोज्नुहुन्छ?
मेरो त्यो एरेन्ज म्यारेज पनि नहोला, लभै म्यारेज पनि नहोला, लभ हल्का भएर एरेन्ज होला, अरे हल्का लभ भएर एरेन्ज होला कि जस्तो लाग्छ।
कस्तो चाहिँ होला त? हजुर। ओ वाउ, भनेपछि हल्का सङ्केत चाहिँ आएको छ है हाम्रो दर्शकमा।
मतलब लभ गरेर बस्ने टाइम छैन नि त मसँग। पहिलो कुरा त अब बिजनेसमा यसरी लागि परेको छु।
एकदमै बिजी हुनुहुन्छ।
हामी जस्तो म मेरो उमेरको जो पनि हुनुहुन्छ लेडिज जेन्ट्स होइन, महिला स्पेसल त भनेको जेन्ट्स त आफ्नो ठाउँमा छँदैछ, लेडिजलाई उहाँहरूलाई मैले के भन्छु भने आफ्नो खुट्टामा आफू उभियो भने भोलि गरिसकेपछि पनि हामी कसैसँग झुकेर बोल्नु पर्दैन कि म पनि यो जस्तो जे पनि कुरा हुन्छ। तर बिजनेस चाहिँ अब मलाई कतिले मलाई भन्नुभएको थियो अस्तिको इन्टरभ्यूमा, अब पैसा भयो भने मान्छेले गर्ने हो भने बिजनेस भनेर यस्तो यस्तो एन्सर दिनुभएको थियो। तर पैसा नै ठुलो कुरो पनि होइन, होइन, तर पैसा नभए पनि हुँदैन। तर मैले बिग गरेँ होला, तर सिकेपछि त गर्न सक्यो नि त।
हजुर।
हो, त्यो मेरो चाहिँ सोच त्यस्तो क्या। जस्तो अब भन्नुहुन्छ होला अब मेरो रेस्टुरेन्टमा अब बिग लगानी छ, उसलाई कसले यसरी गर्यो सपोर्ट गर्यो यता होला, तर मैले गरेँ आँट भने सबैले यही गर्नुपर्छ भन्ने छैन नि त। तर सानो नै केही आफूमा सिप भयो भने त त्यो त गर्न सकिन्छ, गाउँमै बसे पनि सकिन्छ नि त, बजारै आउनुपर्छ भन्ने छैन नि त।
वा, हो नि एकदमै। हजुर
जस्तो हाम्रो गाउँमा हाम्रो बहिनी दिदीबहिनी चेलीबेटीहरू जो हुनुहुन्छ होइन, अहिले उहाँहरू विदेश जाने भन्नुहुन्छ, विदेश गएर अर्काको देशमा कति पैसा कमाउने, महिनाको 20-25 हजार कमाउने अर्काको देशमा, त्यो पनि न अर्काको टाइममा हिँड्नुपर्छ, अर्काको टाइममा खानुपर्छ।
हजुर, एकदम।
अनि आफ्नै देशमा आफ्नै गाउँमै बरु म के भन्छ गाउँमै बस्ने नि त, किन बजारै बस्नुपर्छ भन्ने छ र? सिप धेरै छ क्या अहिले, सिक्नु मात्रै हो कि, तर सिप धेरै छ, बाटो धेरै छ।
अँ ओ एकदमै
त्यही भएर
हिँड्न जानु पर्यो।
हिँड्न जान्नुपर्छ।
अस्ति भर्खरै भिडियो थियो, मैले चाहिँ हेरेको थिएँ, उहाँ के अरे तातो खबर, त्यहाँनिर एकदमै राम्रो राम्रो पोजिटिभ कमेन्टहरू आएछ, कतिको हेर्नु भएको छ?
हजुर हजुर हजुर। त्यो सबै हेरेको थिएँ। रेस्टुरेन्टको बारेमा अर्ग्यानिक फुड यता भन्नुभएको थियो। मैले इन्टरभ्यूमै क्लियर गरेको थिएँ, अर्ग्यानिक सम्भव भएसम्म अर्ग्यानिक नभए भनेको अरू जुन रेस्टुरेन्ट हो, रेस्टुरेन्टमा भनेको सबै आइटमहरू छ अर्ग्यानिक चुलोमा।
हजुर।
उहाँहरूलाई मैले क्लियर त्यही इन्टरभ्यूमै गरेको थिएँ। अब सायद सबै नहेर्नु भयो होला, कमेन्ट मैले हेरेको थिएँ, 890वटा कतिवटा कमेन्ट आएको थियो, मैले हेरेको थिएँ, सबैको पोजिटिभ एकदम राम्रो थियो।
वा,
अनि सबैले साहसिलो नारी भनेर एकदमै राम्रो पोजिटिभ गरिदिनु भएको थियो।
हजुर,
त त्यो गर्नको लागि चाहिँ मलाई के भने हौसला, तर उहाँहरूको त्यो कमेन्टले त अझै नै मलाई चाहिँ
हौसला दियो होइन, प्रेरणा।
आठ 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 सय आठ सय
हजुर, तपाईँ अलरेडी आँटिलो हुनुहुन्छ, आँट त नभन्नु।
होइन, अझै गर्नुपर्छ। होइन, मैले सिक्नुपर्ने कुरा धेरै नै छ, भर्खर सुरुवात हो, सिक्नुपर्ने कुरा धेरै छ।
हजुर,
अहिले 800जनाले कमेन्ट गर्नु, भोलि 8000जनाले कमेन्ट गर्ने त्यो वातावरण चाहिँ मैले बनाउनु पर्छ।
यति धेरै माया पाउनु भएको छ, एउटा सेलिब्रेटीभन्दा कम हुनुहुन्न, कस्तो फिल भइरहेछ भन्नु त?
Thank you. होइन भएन, त्यो यस्तो हुँदो रहेछ, मान्छेले सेलिब्रेटी भएपछि यस्ता हौसला हुन्छ भने त्यो चाहिँ हुँदो रहेछ, एउटा चुनौती हुँदो रहेछ।
पक्कै पनि।
अब यहाँ जो मान्छे भिजिट गर्न आउनु भइरहेछ, आइराख्नु भएको छ, अस्तिबाट फोन आइरहेछ, मेरो मोबाइलमा फोन आएको छ, ल्यान्डलाइनमा फोन आइरहेछ, तपाईँ यस्तो हुनुहुँदो रहेछ, यस्तो हुँदो रहेछ, लोकेसन कहाँ हो के हो भनेर भन्नुभएको थियो।
हजुर।
अब यहाँ आउँदाखेरि उहाँहरू आउँदाखेरि जुन मैले बोलेको कुरा पुऱ्याउन सक्छु सक्दिनँ भन्ने कुरा चाहिँ त्यो एकदम चुनौतीको कुरा छ क्या मलाई। अब त्यो बोलेर मात्रै त भएन, काम पनि गर्नु, तर मैले सबै यथार्थ बोलेको छु।
हजुर। अनि अर्ग्यानिक चुलो भनेपछि अर्ग्यानिक सबै फुडहरू हुन्छ होइन, सर्भिसमा पक्कै पनि हल्का टाइम त लाग्छ नै होला मलाई लाग्छ।
हजुर, एकदमै यसो यो चाहिँ भनेको हाम्रो गेस्टहरूले कम्प्लेन चाहिँ गर्नुहुन्छ, किन शीतल ढिला भयो, किन सर्भिस ढिला भयो भनेर रिसाउनुहुन्छ। तर त्यसको लागि चाहिँ कस्तो भन्दा मैले चाहिँ अहिलेसम्म म आफै नै खटिरहेको छु, म बिहानदेखि बेलुकासम्म यहीँ हुन्छु, म सबैजना हामी मेरो के अरे सेफ सर हुन्छ, मेरो भाइ बहिनीहरू हुन्छ, उहाँहरू सबैजना हामी खटेको हुन्छौँ।
हजुर
त्यो भएर चाहिँ हामीले पकाएर त्यसरी जुन हुन्छ नि अरू रेस्टुरेन्टमा चाहिँ अब ल है अब खाना पकाएर भने चाहिँ यति खाना जान्छ होला भनेर जुन राख्नुहुन्छ, हाम्रोमा चाहिँ त्यो गर्दैनौँ कि।
हजुर।
सबैजना अब गेस्टले अब जस्तो तपाईँ तिनवटा तपाईँ खाना खान आउनुभयो, तिनवटा खानाको लागि मात्रै रेडी गर्छु। त्यो तिनवटा भयो, अब चारजना पकाइदिउँ, एकजना पछि आउँछ, त्यो पासी चाहिँ हुँदै हुँदैन, किनकि मैले फ्रिज नै त्यही भएर फ्रिज नै थोरै राखेको छु।
अँ हजुर, बासी होइन टङ्ग।
धेरै फ्रिज राख्यो भने त स्टक सामान हुन्छ, त्यहाँ राखौँ त्यहाँ राखौँ भन्ने हुन्छ नि त।
वाउ। अँ
त्यही भएर त्यस्तो बासी भनेर त्यस्तो केही पनि राख्दिनँ म। भेजहरू नै एकदमै डे टु डे नै फ्रेस नै भेज, जस्तो बिहान ल्यायो भने दिउँसो सक्यो भने बरु बेलुका गएर ल्याउने, त्यो स्टक गरेर म केही सागसब्जीहरूदेखि लिएर केही पनि राख्दिनँ।
पक्कै पनि यो चाहिँ दर्शक महानुभावहरूले थाहा पाउनुपर्ने कुरा हो होइन। एकदमै सर्भिसमा थोरै टाइम लाग्छ तर एकदमै फ्रेस खानाहरू पाउनुहुन्छ होइन।
हजुर, अर्ग्यानिकमा चाहिँ अर्ग्यानिक प्लस फ्रेस खाना।
मैले नि खाइसकेको छु होइन, अस्ति भर्खर एकदमै मन परेको थियो क्या। मैले चाहिँ कति साथीहरूलाई पनि भनेको थिएँ यहाँ जानुपर्छ यस्तो छ भनेर, तर तपाईँको बारेमा चाहिँ त्यही युट्युबको भिडियोले मात्रै थाहा पाएँ।
हस्, thank you. हजुर हजुर हजुर। ए त्यो युट्युबले धेरै नै प्लस पोइन्ट गरेको छ मेरो बिजनेसमा।
हजुर।
उहाँ त्यो बाँकी सर आउनुभएको थियो, सरले उहाँ पनि भिजिट गर्न आउनुभएको थियो पहिला। अनि त्यसपछि उहाँले भन्नुभयो तपाईँ एकजना लेडिजले यस्तो गर्नुभएको रहेछ, मैले त आजसम्म अरू अरू यस्तो यस्तो भिडियो मात्रै हालेको छु, फर्स्ट टाइम अब यसरी गर्दैछु भन्नुभयो। ठिक छ सर, अब तपाईँले मलाई भनेको एउटा सपोर्ट गरिदिनु, तपाईँको इन्टरभ्यूमा मेरो हुन्छ भने त ओके भने।
अबको आगामी प्लानहरू चाहिँ के छ तपाईँको यो बिजनेसभन्दा फरक?
बिजनेसमा त अहिले चाहिँ अब यही रेस्टुरेन्ट अर्ग्यानिक चुलो नै यसलाई चाहिँ जसरी हुन्छ अब नेपालमा त्यसपछि देश विदेशतिर नै लाने सोच पछिको कन्सेप्ट हो होइन।
वाउ, एकदमै धेरै शुभकामना छ है हाम्रो तर्फबाट।
अनि त्यो छ। अनि तर अब हाइजिन एकदमै अर्ग्यानिकमा चाहिँ फुड भनेको मटन चिकनदेखि लिएर सबै कुरा अर्ग्यानिक मात्रै फोकस गर्ने भनेर मैले यो डिसिजन चाहिँ गरिसकेको छु होइन।
हजुर।
अब अर्ग्यानिक नै अब फलाउनुको लागि टाइम र अर्को फलाउनुको लागि टाइमै लाग्छ, तर मैले यो गर्नुको लागि चाहिँ कृषकसँगैबाट लिनेको सोच बनाएको छु।
हजुर।
जुन अहिले चाहिँ हामीले चाहिँ बजारमा कृषकसँग हामी जाँदैनौँ नि त, उहाँहरू जस्तो अब हामीले बजारमा लिन्छ, हामीले 30 रुपियाँ केजीको कृषकबाट लिन्छौँ, अर्को चाहिँ हामीले 90 रुपियाँ केजी हामी लिइरहेको छौँ नि त।
हजुर। हजुर।
मलाई चाहिँ के भन्छ, बरु 30को ठाउँमा 40, तर त्यही जसले उत्पादन गर्नुभएको छ उहाँहरूलाई एउटा प्रेरणा त होस् न त कि हो हामीले पनि यो काम गरेपछि उहाँहरूलाई पनि जाँगर चलोस् कि हामीले चाहिँ यो यसरी सब्जी लगाउनुपर्छ, हामीले यस्तो गर्नुपर्छ, पैसा आउँछ भने चाहिँ उहाँहरूलाई नै होस् क्या।
उहाँहरूलाई पनि एकदमै फाइदा हुने भयो। हजुर।
अरू
तपाईँले त एकदमै राम्रो सोच राख्नु भएको रहेछ, उहाँहरूलाई पनि धेरै फाइदाको कुरा भयो होइन, यता हामी कस्टमरहरूलाई पनि एकदम फ्रेस।
हजुर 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 फ्रेस खाना। अनि त्यसपछि मैले चाहिँ गाउँको जो गाउँ अहिले हामी अब हामी जति बजारमा बस्यौँ, हामी त म पनि गाउँकै हो, गाउँको हो नि त। त्यही भएर गाउँको मान्छेहरूले पनि रोजगार पाउनुहोस् भन्ने चाहिँ मेरो चाहना हो क्या। गाउँको मान्छेलाई पनि विदेश जान परेन, ओहो हामीले पनि यो गर्न सक्नुपर्ने रहेछ, हो मिल्छ नि त।
हजुर, एकदमै धेरै रोजगारीको अवसर पनि खुल्यो होइन।
अनि अब यस्तो हो, सरकारलाई मात्रै दोष दिएर भन्दा पनि हामी आफू लागि पर्नुपर्छ भन्ने चाहिँ चाहना हो क्या।
एकदमै हो। हजुर।
त्यो हो नि त। अब अहिले हाम्रो देशमा चाहिँ के बेरोजगार भयो, सरकारलाई दोष दिने, हामीलाई यस्तो भएन उस्तो भएन भने आफूले गर्ने नि त। जस्तो सुरुमा आफूले लागि परिसकेपछि त भोलि ठाउँ त पाइन्छ नि त, किन यति धेरै जनसङ्ख्या हुन्छ, सबैजनाले त त्यही पेसा त गर्नु हुँदैन पक्कै पनि।
हजुर।
अब आज मैले रेस्टुरेन्ट सञ्चालन गरेको छु, मैले सबैजना रेस्टुरेन्ट त गर्नु भएको छैन नि त, सबै आफआफ्नो सेक्टर सबै आफआफ्नो हुन्छ।
हजुर, सबै फरक फरक हुन्छ। ओके, हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ यस चुलोको बारेमा र आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त हजुरलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो होइन। अब इन्टरभ्यू हेर्नु त भयो, तर पनि यहाँसम्म आइदिनु भयो, दुःख पाउनु भयो नि त।
हजुर, अबै छैन।
अनि नमस्ते टाइम्सलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आगामी दिनमा चाहिँ भनेको अब अर्ग्यानिक चुलोमा चाहिँ एकदमै अर्ग्यानिक फ्रुटहरू खान पाइन्छ होइन। अनि जो उहाँहरू मेरो कस्टमरहरू आउनुहुन्छ, जुन गेस्टहरू आउनुहुन्छ, सबैलाई भनेको भरिसक राम्रो बिहेभ गरेर राम्रोसँगले गरौँ र जो बेरोजगार हुनुहुन्छ उहाँहरूलाई पनि भरिसक बिस्तारै मैले रोजगार दिन सकौँ। उहाँहरूले अहिले मलाई कन्ट्याक्टमा आइराख्नु भएको छ, उहाँहरूलाई मैले के भन्छु भने ठाउँ भइसकेपछि उहाँहरूलाई पनि म अवश्य जब दिन्छु होइन।
हजुर।
र सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने मेहनत गर्नुहोस् होइन, मेहनत गरेपछि फल पाइन्छ। र यही काम भने एउटा काम चाहिँ भनेको आफूले चाहिँ डिसिजन गर्नुपर्छ कि यो काममा चाहिँ म गर्छु, यो काममा चाहिँ सक्सेस हुन्छु भने चाहिँ लागि पर्नुपर्छ। आफू सिक्नुहोस्, सिप सिकेपछि रोजगार पाइन्छ, विदेश जानु पर्दैन, हामी नेपालमै बसेर काम गर्न सकिन्छ भन्न चाहन्छु।
र जाँदा जाँदै म चाहिँ यस लोकेसनको बारेमा अलिक क्ल्यारिफाई गर्न चाहन्छु र उहाँकै मुखारबिन्दुबाट तपाईँहरू सामु प्रस्तुत गरौँ।
अगाडिको इन्टरभ्यूमा पनि धेरै भन्नुभएको थियो, लोकेसन चाहिँ एक्ज्याक्टली कहाँनिर भन्नुभएको थियो। यो चाहिँ तपाईँको पुरानो बानेश्वर 32 पुतली एसबिआई ब्याङ्क, यो चाहिँ उहाँहरूले याद गर्नुभयो भने अर्ग्यानिक चुलो आइपुगिन्छ। र सबैजनालाई धेरै धेरै धन्यवाद, thank you, नमस्ते।
Thank you so much. तपाईँ यति बिजी हुनुहुन्थ्यो होइन, तर पनि हामीलाई टाइम दिनुभयो। एकदमै बिजी हुनुहुन्थ्यो, फोन पनि लागिरहेको थिएन।
आज चाहिँ म 4-5 दिन म अलिकति बिजी नै छु, किनकि अब मेरो यो अरू यो रेस्टुरेन्टको कामले गर्दा अलिकति बिजी नै भएँ। तपाईँलाई पनि एकछिन पर्खाएँ, त्यसको लागि चाहिँ sorry.
होइन होइन, Okay, thank you so much हजुरलाई।
हजुर हस्, नमस्ते।
र आज चाहिँ हाम्रो साथमा हुनुहुन्थ्यो शीतल श्रेष्ठ, यानि कि अर्ग्यानिक चुलोको ओनर हुनुहुन्थ्यो। उहाँसँग हाम्रो रमाइलो कुराकानी सकिसकेको छ। फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते।